एमसीसी बारे चीनको प्रतिक्रिया, नेपालमाथि दबाब नबढाउन अमेरिकालाई आग्रह। नेपालमाथि एमसीसीको बारेमा दबाब बढाए अमेरिकाले, जबरजस्ती गरे चीन।
नहीं चाही रे एमसीसी तू चाहे छे देश के बेचे, नियत में तोरा खोट एलो माई के जाय छे बेचे। नहीं चाही रे एमसीसी तू चाहे छे देश के बेचे, नियत में तोरा खोट एलो माई के जाय छे बेचे। हमर देश।
एमसीसी खारेज गर, एमसीसी खारेज गर, एमसीसी खारेज गर, एमसीसी चाहिँदैन। देश बेच्न पाइँदैन, एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन, एमसीसी चाहिँदैन। देश बेच्न पाइँदैन, एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन, एमसीसी चाहिँदैन।
नेपाली हामी रहौँला कहाँ, नेपालै।
यता हेर्नु है साथीहरू, यहाँ राजनीतिक पार्टीहरूको नाटक। यतापट्टि माओवादीको कार्यकर्ताहरू एमसीसीको विरोध गर्दैछन् भने यतापट्टि संसद भवनभित्र त्यसकै सांसद प्रचण्ड लगायत त्यसकै सांसदहरू चाहिँ एमसीसी पारित गर्नेतर्फ लागिरहेछ। यसलाई तपाईँ के भन्नु?
मलाई माफ गर्नुस् आमा, तपाईलाई बेचिनबाट बचाउन सकेन। मलाई माफ गर्नुस् आमा, तपाईलाई बेचिनबाट बचाउन सकेन। लाखौं प्रयास गर्दा गर्दै पनि यी राष्ट्रघाती नेता।
आज से तेरी गली में मैं न आऊंगा, अगर मिल गया किसी मोड़ पे नजरें चुरा लूंगा।
गुलामी हुनेवाला छैन। दस पानी पिले किन?
पाइँदैन पाइँदैन पाइँदैन। के भन्छ म्याट पो रहेछ अगाडि, म्याट पो रहेछ। जाऊँ अब।
क्यामेरामा देखाएको छैन, मक्क परिहाल्यो। त्यो पर्मिसन लिएर यस्तो गर्छन् कि के गरेर गर्छन् के?
कठै कति बुढी आमा पनि हेर्नु नि त्यहाँ।
हामी जस्तो हुनु पर्ने कि त्यहाँ जनताको।
अघि नै मतलबै छैन नि हामीलाई।
चाइनाको मान्छेले 1 लाखजना मान्छे, चाइनाको 1 लाखजनाले त्यो नेताले 1 लाख जति मान्छे पठाएर हतियार सहित पठाइदिनु नेपालमा थाहा छ कि नै?
के भन्छ रे?
होसियार होसियार।
अमेरिकी साम्राज्यवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद।
यो बसलाई देखाउँला भनेको कति ढिलो आयो कि यो बस त, घिन लाग्दो।
भयो गराउनु फेरि भाइरल पनि गराइदिनु हुन्न कि। बन्द गर।
पाइँदैन पाइँदैन पाइँदैन। के भन्छ म त्यो म्याट पो रहेछ अगाडि, म्याट पो रहेछ। जाऊँ अब।
क्यामेरामा देखाएको छैन, मक्क परिहाल्यो। को हो कि त्यो पर्मिसन लिएर जस्तो गर्छन् कि के गरेर गर्छन् के
कठै कति बुढी आमा पनि हेर्नु नि त्यहाँ।
खै हामी जस्तो हुनु पर्ने कि त्यहाँ जनताको।
अघि नै मतलबै छैन नि हामीलाई।
चाइनाको मान्छेले 1 लाखजना मान्छे, चाइनाको 1 लाखजनाले त्यो नेताले 1 लाखचोटि मान्छे पठायो, हतियार सहित पठाइदिँदा नेपालमा थाहा छ कि नै?
के भन्छ रे? होसियार होसियार।
अमेरिकी साम्राज्यवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद।
यो बसलाई देखाउँला भनेको कति ढिलो आयो कि यो बस त, घिन लाग्दो।
भयो गराउनु फेरि भाइरल पनि गराइदिनु हुन्न कि।
आज से तेरी गली में मैं न आऊंगा, अगर मिल गया किसी मोड़ पे नजरें चुरा लूंगा।
मलाई माफ गर्नुस् आमा, तपाईलाई बेचिनबाट बचाउन सकेन। मलाई माफ गर्नुस् आमा, तपाईलाई बेचिनबाट बचाउन सकेन। लाखौं प्रयास गर्दा गर्दै पनि यी राष्ट्रघाती नेता।
यता हेर्नु है साथीहरू, यहाँ राजनीतिक पार्टीहरूको नाटक। यतापट्टि माओवादीको कार्यकर्ताहरू एमसिसीको विरोध गर्दैछन् भने यतापट्टि संसद भवनभित्र त्यसकै सांसद प्रचण्ड लगायत त्यसकै सांसदहरू चाहिँ एमसिसी पारित गर्नेतर्फ लागिरहेछ। यसलाई तपाईँ के भन्नु?
नेपाली हामी रहौँला कहाँ, नेपालै।
देश बेच्न पाइँदैन, एमसिसी चाहिँदैन, देश बेच्न पाइँदैन, एमसिसी चाहिँदैन। देश बेच्न पाइँदैन,
देश के बेचे, नियत में तोरा खोट एलो माई के जाय छे बेचे। नहीं चाही रे एमसीसी तू चाहे छे देश के बेचे, नियत में तोरा खोट एलो माई के जाय छे बेचे। हमर देश।
एमसीसी खारेज गर, एमसीसी खारेज गर, एमसीसी खारेज गर, एमसीसी चाहिँदैन।
एमसीसी बारे चीनको प्रतिक्रिया, नेपालमाथि दबाब नबढाउन अमेरिकालाई आग्रह। नेपालमाथि एमसीसीको बारेमा दबाब बढाए अमेरिकाले जबरजस्ती गरे चीन।
दाइ यहाँ एमसीसी पाइन्छ? हँ? के हो त्यो एमसीसी भनेको? ल त्यति पनि थाहा छैन एमसीसी भनेको के हो? मोमो, चाउमिन, कोका कोला पाउँदैन के हो यहाँ? ए यार, जहाँ पनि एमसीसी एमसीसी, दिमाग खराब।
ए नेताजी, न त हामी नेपालीलाई कुनै कामै दिन सक्यौ, न त कहिल्यै हाम्रो देशको विकासै गर्न सक्यौ।
मलाई माफ गर्नुहोस् आमा, तपाईँलाई बेचिनबाट बचाउन सकेन। मलाई माफ गर्नुहोस् आमा, तपाईँलाई बेचिनबाट बचाउन सकेन।
अब हुँदा खाँदा हाम्रो सिङ्गो देशै बेच्न थाल्यौ है।
लाखौँ प्रयास गर्दा गर्दै पनि यी राष्ट्रघाती नेताहरूलाई यो देशबाट हटाउन सकेन।
आखिर यो कहिलेसम्म बुद्धि कहिले आउँछ?
मलाई माफ गर्नुहोस् आमा, तपाईँलाई।
अँ भन भाइ।
कहाँ छौ यार तिमी?
अरे के भन्नु यार, हिजोसम्म नेपालमा थिएँ, आज अमेरिका पुगेको छु। तँ कहाँ छस् नि?
ए म पनि यार अब अमेरिका पुग्न लागेको छु यार, इन्डियाको बोर्डरमा पुगेको छु।
छिटो आ, छिटो आ।
मेरो देश रमाइलो परदेशको साटो, कसो भएको होला अहिले म जन्मेको माटो। मेरो देश रमाइलो।
मान्य सदस्यहरू, नेपाल सरकार र अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन बीच भएको अनुदान सहायता सम्झौता मिलेनियम च्यालेन्ज कम्प्याक्टका साथै प्रतिनिधि सभाबाट जारी गरिने उक्त सम्झौतामाथिको प्रस्तावित व्याख्यात्मक घोषणामाथिको छलफल यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब मान्य अर्थमन्त्री श्री जनार्दन शर्मालाई नेपालको संविधानको धारा 279 तथा प्रतिनिधि सभा नियमावली 2075 को नियम 230 बमोजिम नेपाल सरकार र अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन बीच भएको अनुदान सहायता सम्झौता मिलेनियम च्यालेन्ज कम्प्याक्टका साथै प्रतिनिधि सभाबाट जारी गरिने उक्त सम्झौतामाथिको प्रस्तावित व्याख्यात्मक घोषणालाई अनुमोदन गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
हो बाबा, नेता सब त एमसीसी पास क देलका।
मार तोरी बहिनी कहाँ
है कनि बढ़िया गाड़ी दह न।
रे म त चोदना।
एमसीसी पास गर्ने नेताहरूलाई अब म प्रश्न सोध्न चाहन्छु, अब त हामीले कर तिर्नु पर्दैन होला नि, होइन? किनकि हामीले कर तिर्ने भनेको देश विकास गर्नका लागि हो। तपाईँहरूको कर तपाईँ।
मेरो देश डुब्नै लाग्यो, किनार लगाइदेऊ, सपुत छौ कि कोही माझी बचाइदेऊ। मेरो देश डुब्नै